चाहिँ कोही पनि रहन्छ वरिपरि मान्छेहरू सबै तपाईँहरू देख्न सक्छ, पुरै सुनसान छ यतातिर चाहिँ आज।
पहिल्यैदेखि दुधकुण्ड देवधामै हो। अनि बुलबुले बुलबुले भन्थ्यो।
हजुर, म सपिङ पनि गरेँ होइन, यो र यो चाहिँ फ्रीमा मैले पाएँ। लेडिज एन्ड जेन्टलमेन्सहरू, गर्ल्स एन्ड बोइजहरू होइन, सबैजनालाई मेरो फेरि नयाँ एपिसोड नयाँ ब्लग्समा स्वागत गर्दछु। आज चाहिँ स्पेसल्ली म सोलो राइड भन्दा पनि के भन्नु, अलिकति यहाँबाट परतिर किलोमिटर चाहिँ एक्ज्याक्टली थाहा छैन, यहाँबाट दिक्तुरबाट म भुलभुलेतिर जाँदैछु र दिक्तुरबाट तपाईँहरूभन्दा अलिक यतापट्टि आइसकेको छु म चाहिँ। अब यहाँबाट म भुलभुलेतिर जाँदैछु। आज चाहिँ एक्लै छु। सो यहाँहरूलाई चाहिँ आज विशेष ड्रोन सट पनि देखाउनेछु अनि त्यहाँ गइसकेपछि त्यहाँको भिडियो ब्लग्स त आइ नै हाल्छ अवश्य पनि होइन। सो तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला अनि यहाँहरूले मलाई सपोर्ट गरिराख्नु भएको छ, अझै माया र सपोर्ट देखाइदिनु होला भन्दै अब चाहिँ हामी लाग्नुपर्छ उतैतिर गाइस। मौसम चाहिँ बवाल छ आजको, सो एक्लै लाग्दैछु बिन्दास पाराले आजको दिनमा चाहिँ। सो गाइस फाइनली भुलभुले आइसकेको छु म चाहिँ। अब यही हो मास्तिर देखिएको भुलभुले एरिया चाहिँ यतैतिरै पर्छ। अब यहाँ मास्तिर तपाईँहरूलाई गएर देखाउने छु। सो सबभन्दा सुरुमा यो भिडियो यहाँ जानुभन्दा अगाडि तपाईँहरूलाई फर्स्टमा चाहिँ यतातिरको पनि सिन देखाइदिन्छु म। यस्तो बवाल बवाल सिन छ यहाँनिर चाहिँ। सो गाइस एक्ज्याक्टली भुलभुले चाहिँ यही हो। म ठ्याक्कै आइ पनि पुगेँ, पानी पनि आइरहेको छ, तर पानी आए पनि बाल मतलब छैन किनभने यत्तिको पानीमा त्यति साह्रो भिजिन्छ जस्तो लागेन। आज चाहिँ कोही पनि रहन्छ वरिपरि मान्छेहरू सबै तपाईँहरू देख्न सक्छ, पुरै सुनसान छ यतातिर चाहिँ आज। सो यहाँनिर चाहिँ एलम्बरको स्ट्याचु पनि रहेछ एउटा। यसो मुड फ्रेस गर्नुको लागि म खास आज एक्लै नै आएको थिएँ, किनभनेदेखि अरू साथीहरू कोही पनि आएन। त्यो कहिलेकाहीँ एक्लै हिँड्नु पनि बवाल मजा आउँछ क्या। सो आउने अनि तपाईँहरूलाई भिडियो पनि बनाएर देखाउने भनेर चाहिँ मैले भ्लग पनि बनाउने भनेर सोचिरहेको थिएँ। सो देख्न सक्नुहुन्छ यहाँनिर पुरै माछ छ यहाँनिर चाहिँ।
पहिल्यैदेखि दुधकुण्ड देवधामै हो। अनि बुलबुले बुलबुले भन्थ्यो।
हजुर, मान्छेहरू कतिको आउनुहुन्छ घुम्नुको लागि यतातिर, पूजा गर्नु घुम्नु?
त्यति आउँदैन पूजा अब कहिले काहीँ आउँछ दिनमा दुई चारजना चाहिँ पूजा गर्न आउँछ, बिहान आउँछ दिउँसो।
मेला चाहिँ यहाँ के के बेला लाग्छ? पूजा चाहिँ खास के कुन बेला गर्छ पूजा चाहिँ विशेष यहाँ?
पूजा त आफ्नो खुसी हो, बलि भोक लाग्दैन।
आफ्नै खुसी है। हजुर।
रुद्री व्रत गर्नु, यो चण्डी पाठ गर्नु आफ्नो खुसी, जहिले इच्छा लाग्यो त्यतिखेर गर्ने हो।
ए
जस्तो आफ्नो भाकल त्यस्तो गर्छ।
ओ यस्तो चिसो पानी छ यहाँनिर, झर्ना त पुरै चिसो पानी, बबाल पानी छ। म चाहिँ माथि उँभो गुफातिर पनि पुगेर आइसकेँ। अब चाहिँ फर्किँदैछु। अघि जाँदाखेरि चाहिँ कोही पनि आउनु भएको थिएन त्यतिर। अहिले चाहिँ चलपल मान्छेको अलिअलि देख्यो होइन, अटो सटोमा लिएर आउनु भएको रहेछ, को को अटोहरूमा आउनु भएको होला, बाइकमा आउनु भएको रहेछ, कहिले कहिले गाडी पनि रहेछ। सो यहाँनिर चाहिँ बबाल छ। यो यहाँको पानी चाहिँ कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सातवटा धारा रहेछ। त्यस्तो बबाल छ यहाँनिर। सो अब म चाहिँ यहाँबाट फर्किँदैछु घरतिर। गाडी एकदम शान्ति।
ए कता हिँडेको अनि?
के छ? म त भुलभुले गएर आएको,
ए बारीको बाटोबाट हिँड्छु भन्थ्यो त एकैचोटि।
म त जेब्रा क्रस गरेर हिँड्ने। कहाँ हिँडेको?
ए माथितिर हिँडेको।
ए ल, म पनि त्यहाँ खोटाङ विकास मञ्चतिर हिँडेको।
राम्रो छ।
देशर्कोमा सपिङ पनि गरेँ होइन, यो र यो चाहिँ फ्रीमा मैले पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद यार होइन।
हस्,
त त्यो ल मिनिमम 10 रुपियाँ त पर्छ नि त्यसको त होइन, त्यस्तो 10 रुपियाँ पर्छ फ्रीमा जोस्।
पर्छ पर्छ पर्छ,
ल साथीको नाताले ल अब चाहिँ म लाग्छु ल।
साथीको नाताले होइन।
हाम्रो चन्द्रनामा पनि भेटिसकेको छ गाइस,
होइन, कसैको खाली कसैलाई भेट्नु हुँदैन।
कसैको नलागेको भ्लग छ अरे, के साह्रो हेपेको मलाई।
कहाँ गएर आएको तिमी?
हजुर म अब यो भ्लग आएपछि हेर्नु न कहाँ गएर आएको
कहाँ गएर आएको? अहिलेसम्म त दुईवटा मात्रै थियो होइन, अहिले त तिनवटा भएछ त। कति तिनवटा भयो?
भने।
ल ल है, हतार हतार
औँठीको तारिफ भइरहेको छ गाइस, औँठीको तारिफ।
ल ल।
ल आरिस नगर्दै हराउनु सक्छ अरे फेरि।
तिमीले अब गर्नु जान्दैन, मैले किन आरिस गर्नु?
हराउला नि।